जीवनमा चैत आयो, वैशाख आयो, जेठ आयो, आफ्नो त केही आएन, सरकारको भने बजेट आयो। आउनु पर्ने त बुद्धि हो, विवेक हो, यो बेलामा के गर्नु, सबैलाई जितेर अगाडि पेट आयो। प्रगति पनि बुझ्नै नसकिने गरी भयो मुख्य बा। तम्रो खेतमा रोड आयो, मेरो रोडमा घरखेत आयो। म कोरियन पढु कि जापानिज भनिदिए बौजू, अचानक मेरी आमाको सिउँदोमा सेट आयो। अब तिम्रो अङ्गालोमा हटाउन सक्दिनँ प्रिया, अब तिम्रो अङ्गालोमा हटाउन सक्दिनँ प्रिया, मेरो यहाँबाट छिट्टै सरुवा हुने सङ्केत आयो। बनाए बन्ने बिगारे बिग्रिने कुरामा घर पर्छ, कस्तो बनाउने भन्ने कुरा तिमीमा भर पर्छ। यसरी पनि हिसाब सिकाउनु पर्छ है मैया। बनाए बन्ने बिगारे बिग्रिने कुरामा घर पर्छ, कस्तो बनाउने भन्ने कुरा तिमीमा भर पर्छ। यसरी पनि हिसाब सिकाउनु पर्छ है मैया। बगरमा नदी पर्छ र नदीमा बगर पर्छ। यसरी पनि हिसाब सिकाउनु पर्छ है मैया। बगरमा नदी पर्छ र नदीमा बगर पर्छ। कहाँको हो ऊ त्यो चस्मा लगाउने मान्छे? कहाँको हो ऊ त्यो चस्मा लगाउने मान्छे? ठ्याक्कै त्यहीँ बसेर। कहाँको हो? बनाए बन्ने बिगारे बिग्रिने कुरामा घर पर्छ, कस्तो बनाउने भन्ने कुरा तिमीमा भर पर्छ। कहाँको हो ऊ त्यो चस्मा लगाउने मान्छे? तिम्रो थाहा छैन, मेरो त चस्मामै नजर पर्छ। कहाँको हो ऊ त्यो चस्मा लगाउने मान्छे? तिम्रो थाहा छैन, मेरो त चस्मामै नजर पर्छ। तिमीसँग तिम्रो केही कोही नरहन सक्छ। विचार गर है। तिमीसँग तिम्रो केही कोही नरहन सक्छ। महेश भाइ, तिमीसँग तिम्रो केही कोही नरहन सक्छ प्रिया, जब तिम्रो जिन्दगीमा मेरो थर पर्छ। तिमीसँग तिम्रो केही कोही नरहन सक्छ प्रिया, जब तिम्रो जिन्दगीमा मेरो थर पर्छ। कसै गरी जोगिँदैन त्यो राष्ट्र त्यो समाज, कसै गरी जोगिँदैन त्यो राष्ट्र त्यो समाज। तिमीसँग तिम्रो केही कोही नरहन सक्छ प्रिया, जब तिम्रो जिन्दगीमा मेरो थर पर्छ। कस्तो बनाउने भन्ने कुरा तिमीमा भर पर्छ। कसै गरी जोगिँदैन त्यो राष्ट्र त्यो समाज, जसको शिक्षा प्रणालीमा जहर पर्छ।
पिजडामा बसु तिमीसँग सुन्दर धरामा बसु, लाग्छ एउटै पिजडामा बसु, भो चाहिँदैन सफर चाँदनीको, भो चाहिँदैन सफर चाँदनीको, भो चाहिँदैन सफर चाँदनीको, तिम्रा ती रसिक आँखामा बसु, तिमीसँग सुन्दर धरामा बसु, लाग्छ एउटै पिजडामा बसु। बनेर पागल दिवाना मुसाफिर, बनेर पागल दिवाना मुसाफिर, बनेर पागल दिवाना मुसाफिर, मखमली प्रेमको नसामा बसु, फिजाएर पंख खुला गगनमा, फिजाएर पंख खुला गगनमा। खै त सबै मिल्दो गरिदिएछ हजुर। फिजाएर पंख खुला गगनमा, तिमीले उडाएको चङ्गामा बसु, फिजाएर पंख खुला गगनमा, तिमीले उडाएको चङ्गामा बसु। म गजलको अन्तिम शेरमा छु। छाया बनेर पछ्याउँ तिमीलाई, छाया बनेर पछ्याउँ तिमीलाई, छाया बनेर पछ्याउँ तिमीलाई, तिमीले निहाल्ने ऐनामा बसु, तिमीसँग सुन्दर धरामा बसु, लाग्छ एउटै पिजडामा बसु। धन्यवाद। रहे भमरा पागल भएर, अभि कोमल भएर पो भाँचिन्छ हाँगा, कोमल भएर पो भाँचिन्छ हाँगा, कोमल भएर पो भाँचिन्छ हाँगा, भाँचिँदैन काँडा हलचल भएर, कोमल भएर पो भाँचिन्छ हाँगा, भाँचिँदैन काँडा हलचल भएर, बुझ्दैन दुनियाँ छालको बेइमानी, बुझ्दैन दुनियाँ।
छालको बैमानी बुझ्दैन यो दुनियाँ, छालको बैमानी बगर पस्दैन नदीमा तलतल भएर। बुझ्दैन दुनियाँ छालको बैमानी, बुझ्दैन दुनियाँ छालको बैमानी, बुझ्दैन दुनियाँ छालको बैमानी, बगर पस्दैन नदीमा तलतल भएर। धरतीको छातीमा औँसी छाइरह्यो, धरतीको छातीमा औँसी छाइरह्यो, धरतीको छातीमा औँसी छाइरह्यो, के काम आकाश झलमल भएर। धरतीको छातीमा औँसी छाइरह्यो, के काम आकाश झलमल भएर। अन्तिम शेरमा छु। सायद हराउनु नियति हो उषाको, सायद हराउनु नियति हो उषाको, सायद हराउनु नियति हो उषाको, बिहानीको समीप एक पल भएर। सायद हराउनु नियति हो उषाको, बिहानीको सामु एक पल भएर, फुलको आँखामा गाजल भएर, डुलिरहे भमरा पागल भएर।
म अझै आधा नै छु, पुरा हुन सकेको छैन, तिमी जस्तै धारिलो छुरा हुन सकेको छैन। म अझै आधा नै छु, पुरा हुन सकेको छैन, तिमी जस्तै धारिलो छुरा हुन सकेको छैन। चाहनाका कयौँ रङ्गले जिन्दगी रङ्गाए पनि, चाहनाका कयौँ रङ्गले जिन्दगी रङ्गाए पनि, तिम्रा लागि सिन्दुर पोते छुरा हुन सकेको छैन, तिम्रा लागि सिन्दुर पोते चुरा हुन सकेको छैन। दुईटा शेर बोले मैले, अब मैले गजल सुरु गरेँ। मेरो आवाज अस्ति कार्यक्रमले गर्दा घोक्रो आइरहेको छ, त्यति प्रश्न सुन्न सकेको छैन होला। फुलको सुरक्षा गर्न नसकेर काँडाहरूले, फुलको सुरक्षा गर्न नसकेर काँडाहरूले मनोमानी गरिरहेका छन् भमराहरूले। फुलको सुरक्षा गर्न नसकेर काँडाहरूले मनोमानी गरिरहेका छन् भमराहरूले। दुईटा मतला छन्। दुखेसो जति पोखे पनि जनताहरूले सुन्ने कहिले होइनन् यी भुखेचाहरूले। दुखेसो जति पोखे पनि जनताहरूले सुन्ने कहिले होइनन् यी भुखेचाहरूले। रमिते बनेका छन् जिउँदा लासहरू यहाँ, रमिते बनेका छन् जिउँदा लासहरू यहाँ, तमासा देखाइरहेका छन् मुर्दाहरूले। रमिते बनेका छन् जिउँदा लासहरू यहाँ, तमासा देखाइरहेका छन् मुर्दाहरूले। एउटा घर चलाउन पनि सक्दैनौ यार तिमी, एउटा घर चलाउन सक्दैनौ यार तिमी, एउटा घर पनि चलाउन सक्दैनौ यार तिमी, देश चलाइरहेका छन् यहाँ खेतलाहरूले। एउटा घर पनि चलाउन सक्दैनौ यार तिमी, देश चलाइरहेका छन् यहाँ खेतलाहरूले। न मर्न सकेको छु, न मर्न सकेको छु पल पलमा मरेर पनि, न मर्न सकेको छु पल पलमा मरेर पनि, न निर्धक्क बास्न दिन्छन् यी आफ्नाहरूले। न मर्न सकेको छु पल पलमा मरेर पनि, न निर्धक्क बास्न दिन्छन् यी आफ्नाहरूले। मैले जिन्दगीलाई जिन्दगी जस्तै बनाउनु छ, मैले जिन्दगीलाई जिन्दगी जस्तै बनाउनु छ, जिन्दगीमा जे जे बनाए पनि दुनियाँहरूले। जुत्ता चप्पल जस्तै त रहेछ सम्बन्ध भनेको, त्यसो जुत्ता चप्पल जस्तै त रहेछ सम्बन्ध भनेको, फुलको सुरक्षा गर्न नसकेर काँडाहरूले मनोमानी गरिरहेका छन् भमराहरूले। जुत्ता चप्पल जस्तै त रहेछ सम्बन्ध भनेको, ठिक्क भए मात्र ठिक ठान्छ पैतलाहरूले। जुत्ता चप्पल जस्तै त रहेछ जिन्दगी भनेको, ठिक्क भए मात्र ठिक ठान्छ पैतलाहरूले। पीडा अर्को गजल पनि होला। देखाउनु हुँदैन, घाउ देखाउनु हुँदैन, पुरानो गजल हो, पुरानो गजल हुँदैन भन्छन् धेरै सर्जकहरूले। पीडा देखाउनु हुँदैन, घाउ देखाउनु हुँदैन, नुन छर्कनेहरू छन् लुकाउ देखाउनु हुँदैन। पीडा देखाउनु हुँदैन, घाउ देखाउनु हुँदैन, नुन छर्कनेहरू छन् लुकाउ देखाउनु हुँदैन। देखायो भने त देखिहाल्छ सारा दुनियाँले, देखायो भने त देखिहाल्छ सारा दुनियाँले, त्यसरी देखाउन नमिल्ने ठाउँ देखाउनु हुँदैन। देखायो भने त देखिहाल्छ सारा दुनियाँले, त्यसरी देखाउन नमिल्ने ठाउँ देखाउनु हुँदैन। आफू जस्तै बनाउन सक्छ तिमीलाई पनि, आफू जस्तै बनाउन सक्छ तिमीलाई पनि, हो आफू जस्तै बनाउन सक्छ तिमीलाई पनि, यो गाउँ यो सहरलाई गाउँ देखाउनु हुँदैन।
आफू जस्तै बनाउन सक्छ तिमीलाई पनि। यो गाउँ यो सहरलाई गाउँ देखाउनु हुँदैन भन्दै, माफ गर्नुहोला, भन्दै हिँड्यौ भने झन् बढ्दै जान्छ दुःख, भन्दै हिँड्यौ भने झन् बढ्दै जान्छ दुःख। तिमी पत्याउ या नपत्याउ देखाउनु हुँदैन, तिमी पत्याउ या नपत्याउ देखाउनु हुँदैन।
आफ्नै बर्बादीको महफिल सोचेर देख्न नपरोस् आफ्नै बर्बादीको महफिल, दिलमा पत्थर राखेर निर्दोष आँखा फुटाइदिए। सम्पूर्णमा साहित्यिक नमन। युवा कवि मोतीराम भट्टप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै म पहिलो चरणको पहिलो गजललाई जोड्न चाहे। नयाँ गजल भन्दा भन्दै आज पुसी औँसी बुवाको मुख हेर्ने दिन मैले पुरानो गजललाई नै जोडेँ, धेरैले सुनिसक्नु भएको छ होला। कसरी पोल्छ अभाव र पीर बालाई सोध्नुहोस्, कसरी पोल्छ अभाव र पीर बालाई सोध्नुहोस्, कस्तो हुन्छ दुःखको तारेभिर बालाई सोध्नुहोस्, कसरी पोल्छ अभाव र पीर बालाई सोध्नुहोस्। सहरमा बसेर चिसोमा न्यानोपन खोज्नेहरू हो, सहरमा बसेर चिसोमा न्यानोपन खोज्नेहरू हो, गाउँमा काटिन्छ तुसारे शिशिर बालाई सोध्नुहोस्, कसरी पोल्छ अभाव र पीर बालाई सोध्नुहोस्। भान्सामा थाल बिछाउँदैमा खाना मिठो हुन्न, भान्सामा थाल बिछाउँदैमा खाना मिठो हुन्न, भान्सामा थाल बिछाउँदैमा खाना मिठो हुन्न, कसरी पाक्छ आँसुमा खिर बालाई सोध्नुहोस्, कसरी पोल्छ अभाव र पीर बालाई सोध्नुहोस्। यो उकालो चढ्दै गर्दा त्यो ओह्रालो झर्दै गर्दा, यो उकालो चढ्दै गर्दा त्यो ओह्रालो झर्दै गर्दा के हुन्छ भारी के हुन्छ शरीर बालाई सोध्नुहोस्, कसरी पोल्छ अभाव र पीर बालाई सोध्नुहोस्। ईश्वर भेटिन्नन्, ईश्वर भेटिन्नन् मठ मन्दिर चैत्य गुम्बामा कहिले, ईश्वर भेटिन्नन् मठ मन्दिर चैत्य गुम्बामा कहिले, बाल्दैमा धूप चढाउँदैमा अबिर बालाई सोध्नुहोस्, कसरी पोल्छ अभाव र पीर बालाई सोध्नुहोस्, कस्तो हुन्छ दुःखको तारेभिर बालाई सोध्नुहोस्। फर्केर एकपटकसम्म नहेरी कता हिँडेछु, ठुलो बन्ने होडमा जिन्दगीसँग बचपन छिनेछु। फर्केर एकपटकसम्म नहेरी कता हिँडेछु, ठुलो बन्ने होडमा जिन्दगीसँग बचपन छिनेछु। जसरी पुगेर सकिन्छन् मन्दिरमा फुलहरू, जसरी पुगेर सकिन्छन् मन्दिरमा फुलहरू, जसरी पुगेर सकिन्छन् मन्दिरमा फुलहरू, त्यसरी पुगेर मसानमा एक दिन म सकिनेछु। ठुलो बन्ने होडमा जिन्दगीसँग बचपन छिनेछु। तिम्रो चाहनाले बाहिरिए तिमीबाटै आज, तिम्रो चाहनाले बाहिरिए तिमीबाटै आज, तिम्रो चाहनाले बाहिरिए तिमीबाटै आज, नसोच्नु तिम्रै चाहनाले भोलि भित्रिनेछु। तिम्रो चाहनाले बाहिरिए तिमीबाटै आज, तिम्रो चाहनाले बाहिरिए तिमीबाटै आज, नसोच्नु तिम्रै चाहनाले भोलि भित्रिनेछु। जुन हात सोचेर बिछोड, जुन हात सोचेर बिछोड गोरेटोमा काप्दैछन्, तिनै हातले भोलि दोबाटोसम्म लगिदिनेछु। ठुलो बन्ने होडमा जिन्दगीसँग बचपन छिनेछु। अन्तिम शेर, भेटियो भने बा आमाको खुसी कर्जामा कतै, भेटियो भने बा आमाको खुसी कर्जामा कतै, भेटियो भने बा आमाको खुसी कर्जामा कतै, मैले रहरका पुतलीहरू बन्दगी राखिलिने। फर्केर एकपटकसम्म नहेरे कता हिँडेछु, ठुलो बन्ने होडमा जिन्दगीसँग बचपन छिनेछु। भेटियो भने बा आमाको खुसी कर्जामा कतै, मैले रहरका पुतलीहरू बन्दगी राखिलिनेछु।
आफ्नै चेहरा कुरूप देखिएको रहेछ, आफ्नै चेहरा कुरूप देखिएको रहेछ, आफ्नै चेहरा कुरूप देखिएको रहेछ, के भन्नु ऐनाको रङ्ग उडेको रहेछ। आफ्नै चेहरा कुरूप देखिएको रहेछ, के भन्नु ऐनाको रङ्ग उडेको रहेछ। एक दिन काँडाहरूले गुनासो गर्नेछन्, एक दिन काँडाहरूले गुनासो गर्नेछन्, एक दिन काँडाहरूले गुनासो गर्नेछन्, हाम्रो जिन्दगीको रङ्ग फुलले चोरेको रहेछ, हाम्रो जिन्दगीको रङ्ग फुलले चोरेको रहेछ।
दिदी, एउटा कुरा भनौँ? मैले सोचिरहेँ गालामा चुमे होला, मैले सोचिरहेँ गालामा चुमे होला, मैले सोचिरहेँ गालामा चुमे होला, उसले त केवल ओठको लाली पुछेको रहेछ। मैले सोचिरहेँ गाला, मैले सोचिरहेँ उसले गालामा चुमे होला, मैले सोचिरहेँ उसले गालामा चुमे होला, उसले त केवल ओठको लाली पुछेको रहेछ। जसले मलाई रुवाएर छोडेको थियो, जसले मलाई रुवाएर छोडेको थियो, जसले मलाई रुवाएर छोडेको थियो, उसलाई पनि कसैले रुवाएर छोडेको रहेछ, उसलाई पनि कसैले रुवाएर छोडेको रहेछ, आफ्नै चेहरा कुरूप देखिएको रहेछ।